नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको ऐन कानुन संविधान र विभिन्न किसिमका संहिताको बारेमा, मुलुकी ऐनको बारेमा र अपराध संहिताको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देश नेपालमा संविधान सभाबाट संविधान आइसकेपछि, तिनै तहको निर्वाचन भइसकेपछि धेरै ऐन कानुन बनेका छन्, तर ऐन कानुन कार्यान्वयनमा चुनौतीहरू धमाधम देखिन थालेको छ। आज चितवन अदालतले तीनजना व्यक्तिलाई रिहा गरेको छ। तारिकमा रवि लामिछानेलाई 5 लाख धरौटीसहित रिहा गरेको छ। त्यसै गरी युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरेको छ। अहिले भर्खरको यो समाचार तपाईँहरू सबैलाई थाहा छ। त्यसपछिको अवस्थाको बारेमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब के हुन्छ त हाम्रो देशको ऐन कानुनको कुरा गर्दाखेरि, मुलुकी ऐनको कुरा गर्दाखेरि? आज नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो। प्रचण्डले पार्टी एकता गरिसकेपछि पहिलो पटक बैठक अध्यक्षता गरिसकेपछि प्रचण्डले आज महत्त्वपूर्ण निर्णयहरू पनि गर्नुभएको छ। पार्टीभित्र सन्तुलित वातावरण निर्माण गरेर सहकार्य र सहमति एकताका साथ अगाडि बढ्छु भनेर प्रचण्डले बताउनु भएको छ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। आज एनसेल प्रकरणमा सर्वोच्च अदालतले 39 अर्ब रुपियाँ फेरि पनि एनसेलले तिर्न नपर्ने गरी निर्णय गरिदिएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्छौँ केही समयपछि। तर अब हामी ऐन कानुनको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, विष्णु भट्टराई र रेवती रमण भण्डारी। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। विष्णुजी, तपाईँले देशको ऐन कानुन संविधानलाई राम्रोसँग पढ्नु भएको छ। अपराध संहिताको कुरा गर्दाखेरि हामी कहाँ चुक्यौँ, कहाँ सफल भयौँ?
निश्चित रूपमा यो अहिलेको फौजदारी संहिता, मुलुकी फौजदारी संहिता र मुलुकी देवानी संहिता यो 75 भदौ 1 गतेबाट लागू भएको छ र अहिले नै यसको समग्र पक्ष विपक्षमा यो असल र खराब भनेर अहिले कुनै एउटा निष्कर्षमा पुग्नुभन्दा पनि एकैछिन पुग्नुभन्दा पनि अहिले जुन यो फौजदारी संहिताको बारेमा प्रश्न उठिराखेको छ, एकजना आम सञ्चारसँग सम्बन्धित मानिसको मृत्यु भएको छ र त्यसमा अर्को आम सञ्चारसँग सम्बन्धित मान्छेलाई आत्महत्या गर्नका लागि दुरुत्साहन गरियो भनेर हाम्रो फौजदारी संहिताको धारा दफा 185 बमोजिमको मुद्दा कार्यवाही चलेको छ। त्यसकारणले गर्दा अब अहिले
किनभने शालिग्राम प्रसाईनी आत्महत्या प्रकरणमा आज अदालतले एउटा निर्णय गर्यो। त्यो निर्णयको आधारमा कार्यान्वयनको दिशातिर गयो भनेर भन्न सकिन्छ?
एकैछिन, यो कार्यान्वयनको प्रक्रिया हो, यो अदालतको निर्णय होइन। अदालतले एउटा आदेश गर्यो, फर the time being तपाईँ पूर्वपक्षको निमित्त धरौटीमा छुट्न सक्नुहुन्छ, किनभनेदेखि अहिले मुद्दाको निर्णय गर्नका लागि त्यसका सबुत प्रमाण साक्षी सरजमिन जे जे बुझ्ने कुरा अदालती मुद्दाको कोर्स त लामो हुन्छ। अहिले अदालतले निर्णय गरे होइन कि थुनछेकको आदेश। अब हामी चाहिँ अदालतमा सधैँ प्र्याक्टिस गर्दा थुनछेक भन्छौँ। थुनछेकको बारेमा अदालतले अहिले आदेश गरेर तीनजना नै प्रतिवादीहरूलाई, तपाईँले अहिले भनिहाल्नुभयो, एकजनालाई साधारण तारिकमा, एकजनालाई 3 लाखमा र रविजीलाई चाहिँ 5 लाख धरौटीमा छोडेको अवस्था छ।
तर एउटै मुद्दामा किन निर्णय चाहिँ भिन्न भिन्दै भयो त?
हो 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 त यो कुरा चाहिँ मुद्दामा सङ्कलित भएका सबुत प्रमाणहरूको आधारमा, एकैछिन म तपाईँको धैर्यताको अपेक्षा गर्छु। जुनसुकै पनि मुद्दामा, फौजदारी मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा अथवा त्यस्तो प्रमाणबाट कसुरदार हो भन्न सकिने विश्वास गर्ने मनासिब आधार भएमा अदालतले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दाका अभियुक्तलाई थुनामा पनि राख्न सक्छ र तत्काल प्राप्त प्रमाणबाट होइन थुनामा राखिहाल्नु परेन, अहिले धरौट लिएर पनि छोड्न सकिन्छ भनेपछि एकैछिन अहिले किन एउटालाई चाहिँ साधारण तारिकमा, अर्कालाई चाहिँ किन 3 लाख, अर्कालाई चाहिँ किन 5 लाख भने हो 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 तत्काल प्राप्त प्रमाणबाट अदालतले के देख्यो भनेदेखि रविको संलग्नता अथवा मुद्दामा भएका सबुत प्रमाणहरूको आधारमा रविको मुद्दामा रहेको संलग्नता, त्यसदेखि पछाडि रहेको कणेलको संलग्नता र त्यसदेखि पछाडि रहेको स्मिता कार्कीजीको संलग्नतालाई हेरेर अहिले उहाँलाई पैसा लिइराख्नुपर्ने अवस्था देखिनँ मैले, किनभने तत्काल प्राप्त प्रमाणबाट मनासिब आधार लाग्यो भने अदालतलाई उसले त्यही मनासिब देख्यो, अहिले त्यही मनासिब गर्यो।
रविलाई किन 5 लाख लिएर छोडियो ढलौटीमा? ठ्याक्कै रेवतीजी, यसपटक हाम्रो देशमा धेरै बहस भयो आत्महत्या दुर्सानको बारेमा। यो निर्णयबाट यो ऐन कानुनहरू पूर्ण रूपमा लागू भयो भनेर हामी भन्न सक्छौँ?
सबभन्दा पहिला त म गर्वका साथ भन्न चाहन्छु, संसदको विधान समितिलाई पठाइएको यो विधेयक जो देवानी फौजदारी समिति 5वटा विधेयकहरू, यी विधेयकहरूलाई फाइनली अन्तिम दफा दफा हेरेर फाइनल गर्ने हामीले नै हो। हामी 5 जनाको नेतृत्वमा त्यो चाहिँ के भने ती विधेयकहरू थिए र नेपालको आपराधिक चाहिँ किन अपराध संहितामा या आपराधिक कानुनमा, अपराध सम्बन्धी कानुनमा आत्महत्या हुन्थ्यो र फेरि के हो भने आत्महत्या पनि एक खालको अपराध हो। फौजदारी कानुनमा आत्महत्या पनि एक खालको क्राइम नै हो। तर आत्महत्या गरेर मान्छे नै मरिसकेपछि म आइहालेँ
होइन, फौजदारी संहिताको कुरा गर्दाखेरि यसपटक एउटा जुन किसिमको चुनौती र अप्ठ्यारो पनि देखिएका छ नि,
ऋषि सर, म आइहालेँ। आत्महत्या चाहिँ एक खालको क्राइम नै हो, अपराध नै हो। तर आत्महत्या गरिसकेर मान्छे नै समाप्त भइसकेपछि फौजदारी अपराधमा दायित्व समाप्त हुन्छ। तर के हुन्थ्यो भने आत्महत्या गर्न दुरुत्साहित गर्ने, प्रोत्साहित गर्ने, अब के अरे उनलाई त्यो टुङ्गोमा पुर्याउने विकल्प पनि विकल्पको स्थितिमा आत्महत्या पुर्याउने परिस्थिति नेपालमा नेपाली समाजमा हुन्थ्यो। त्यो चाहिँ गर्न यो कानुनी व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था गरियो। त्यो अहिले नेपालका अदालतहरूमा यो चाहिँ लागू भइरहेको छ। यो मात्रै होइन, योभन्दा अगाडि अस्तिकै चाहिँ के भने मिडियामा आएको छ, मोरङ जिल्ला अदालतले पनि दुईवटा यस सम्बन्धी आदेश गरिसकेको छ। त्यस कारणले यो कारण होइन
तर अहिलेसम्म 132 जना हिरासतमा छन्
छन् अब यो त होइन, अब यो ऐन कार्यान्वयन त भइ नै सक्यो, दफा प्रयोग नै भइसक्यो
ए आत्महत्या दुस्सानमा, कतिपय जेलमा छन्, कतिपयलाई धरौटमा छुटाइएको छ।
भने जेलमा भनेको होलान् कोही चाहिँ के भनेदेखि के अरे तत्काल प्राप्त प्रमाणको आधारमा हिरा थुनामा होलान्, हिरा के अरे थुन्सेको प्रयोजनको लागि होलान्, कोही धरोटीमा होलान्, कोही 7 तारिकमा होलान्। तर यो दफाको प्रयोग नेपालमा सुरु भएको छ र नयाँ यो प्रयोग भएको हुनाले, नयाँ कार्यान्वयनमा आएको नयाँ प्रयोग भएको हुनाले यसको बारेमा पक्ष विपक्षमा ठिकी बेठी हुने बहस पनि हुन जरुरी छ, भइरहेछ। तर
होइन, अब यो संशोधन हुनुपर्छ, यसको आवश्यकता छैन भनेर पनि जनमत ह्वात्तै बढेको छ नि, तर समस्या त देखेको छ नि रेवतीजी।
होइन, एकदम होइन, होइन, यो कुनै पनि हालतमा सुसाइडमा
अब कुनै व्यक्तिले आत्महत्या गर्नु अघि कसैको नाम पोलिदियो,
त्यसको आधारमा कहाँ हामीले त्यो ऐनमा लेखेका छौँ। आत्महत्या गर्नु अगाडि कसैले आत्महत्या अरू कारणले गर्ला वा डिप्रेस भएर गर्ला, डिप्रेस भएको मनस्थितिले म कसैको नाम भनिदिन्छु आज आत्महत्या चाहिँ गर्नु छ भन्,
फलानुको कारणले आदरले आत्महत्या गर्नु पर्यो भनेर
त्यो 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 मैले फेरि म शान्त ढङ्गले भन्न चाहन्छु, होइन, हुँदैन।
उसले बोलेर गयो भने, लेखेर गयो भने, अडियो भिडियो उसले सार्वजनिक गरेर गयो भने के हुन्छ?
मैले यसभन्दा अगाडि पनि एउटा मैले एकदम यसमा मिनटमा ठ्याक्क भन्छु, यो दफाको दफा अपराध संहिताको दफा 185 को मर्म र भावना के हो भन्दा समाजमा अपराध यस्तो यो अपराधको एउटा विषय हो जसलाई मान्छेलाई आत्महत्या गर्ने ठाउँमा प्रेरित गर्ने, प्रेरित पनि मनसायुक्त ढङ्गले गर्ने, योजनाबद्ध ढङ्गले गर्ने र जसको जुन कारणले गर्दा खास गरी यो खास गरी पारिवारिक घटनामा यो ज्यादा चाहिँ केन्द्रित हुन्छ र यस्तो विषय राख्नुपर्छ भने।
ठ्याक्कै भन्नुहोस् है रेवतीजी।
तर कसैले आफ्नै मनस्थिति डिप्रेस छ र उसलाई चाहिँ के अरे अरू कारणले ऊ आत्महत्याको लागि जान चाहन्छ र आत्महत्या गर्ने डिप्रेस भएको मान्छे टोटली पागल त हुँदैन, त्यस कारणले अरू यसको नाम पनि भनिदिन्छु भन्ने कारणले मात्रै, नाम पोरिदियो कारणले मात्रै यो दुरुत्साहन हुँदैन।
विष्णुजी, दुर्सानको कुरा गर्दाखेरि हामी एउटा निष्कर्षमा पुग्नै पर्छ।
अब होइन, पहिले
आज जनता जान्न चाहन्छन हाम्रो देशमा आत्महत्यापछि विभिन्न किसिमको छन् तथ्याङ्क बाहिर आउँछन्, दुर्सानको कुरा आएको छ नि।
ठिक छ, ठिक छ, ठिक छ।
अब दुर्सानको हामीले छिनोफानो कसरी गर्ने?
अझ मैले तपाईँलाई निवेदन गर्दाखेरि त वास्तवमा दुरुत्साहन भनेको के? आत्महत्या गर्न दुरुत्साहन भने, दुरुत्साहन भनेको त उसलाई आत्महत्या नगर भनेर निरुत्साहित गर्ने काम हो। तर काम चाहिँ के भने लेख्न चाहिँ दुरुत्साहन लेखियो, अर्थ चाहिँ प्रोत्साहनमा लगाइयो के, किनभने आत्महत्या गर्नको लागि प्रोत्साहित गर्यो। होइन त सुसाइड गर, त यो गर, त त्यो गर, अथवा अहिले हामीले भने जस्तै, अथवा होला एकछिनलाई मान्नुहोस् न, मैले आत्महत्या गर्न लागेँ अथवा कुनै के गरेँ आदि इत्यादि तपाईँले थाहा पाउनुभयो भने म चाहिँ मर्नै जाउँ भन्यो भने त्यो चाहिँ मर्नका लागि प्रोत्साहन गरेको भयो। होइन भट्टराईजी तिमी आत्महत्या कहाँ गर्छौ यार, यो आत्महत्या गर्नु हुँदैन भन्यो भने त्यो चाहिँ दुरुत्साहन भयो। त्यसैले गर्दाखेरि सुसाइडलको लागि तपाईँले निषेध गर्नुभएको, प्रमोट गर्नुभएको कि प्रोभोक गर्नुभएको? एउटा कुरा। खैर अब त्यो भोलि शब्दको बारेमा छलफल होला, फेरि पार्लियामेन्टमा आउला, त्यसको बारेमा जाउँला। तर के हो भनेदेखि राज्यमा कानुन बनाएपछि कानुनको प्रयोग एकछिनलाई मान्नुहोस् न, कहीँ एउटा हत्या भयो अथवा कसैको मृत्यु भयो भने पुलिसले पक्रिन त 10जना मान्छेलाई पक्रेर लान्छ, त एकजना मान्छेलाई मात्रै मुख्य कर्तव्यदार देखायो भने अरूलाई त छोडिदिन्छ नि।
तर तपाईँलाई थाहा छ शालिग्राम आत्महत्या प्रकरणमा अदालतको एउटा निर्णय आइसकेको छ, आत्महत्या नै भन्यो।
एकैछिन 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 एकैछिन, होइन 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 होइन, अहिले हामी प्रोत्साहन कि दुरुत्साहनको बारेमा कुरा गर्दैछौँ, अथवा हाम्रो फौजदारी संहिताको दफा 185 कसैलाई आत्महत्या गर्नका लागि दुरुत्साहन भनेर त्यहाँ लेखिएको छ, काम चाहिँ प्रोत्साहनको बारेमा भइरहेको छ कि त्यो आत्महत्या गर्न प्रोत्साहित गर्यो कि दुरुत्साहन गर्यो? यदि दुरुत्साहन गर्यो भने त आत्महत्या
भण्डारीजी सही हो?
होइन
विष्णु
नहुनु पर्ने।
होइन, विष्णु भट्टराई सरको तर्कसँग म यसमा असहमत छु।
भट्टराईजीको तर्कसँग तपाईँको विमति छ?
हामीले 100 होइन, म प्रश्न भन्नु प्रश्न, यो साहित्यका कुरा, साहित्यको भाषा यो होइन, यो हाम्रो नेपाली अपराधशास्त्रको हाम्रो अपराध संहिताको भाषा हो।
कसरी असहमत भन्नु? उहाँले त प्रश्न भन्नुभयो प्रोत्साहन के दुस्साहन फौजदारी।
त्यो भाषामा जुन दुरुत्साहन त्यहाँ मात्रै लेखिएको छैन, अनेकौँ दफा दुरुत्साहन। दुरुत्साहन भनेको त्यो काम गर्नको लागि प्रेरित गर्ने, उक्साउने, त्यो बाटोमा जानको लागि लगाउने, मनसायपूर्वक लगाउने, दुराशयसहित लगाउने, योजनापूर्वक त्यो काममा उक्साउने कुरा नै दुरुत्साहन हो। र दुरुत्साहन प्रोत्साहित गर्ने भन्ने अर्थमै, त्यसलाई उकास्ने अर्थमै त्यो शब्द प्रयोग भएको छ। अपराधशास्त्रको त्यो दफा मात्रै होइन, अनेकौँ दफा उपदफाहरूमा यो शब्द प्रयोग भएको छ। यो साहित्यको शब्दतिर हामी गएनौँ, म जान चाहन्न। हामीले अपराधशास्त्रको एकदम इन्टरनेसनल अन्तर्राष्ट्रिय कतिपय शब्दहरूलाई पनि
तर मलाई कतिपय विज्ञहरूले भनेका छन् फौजदारी संहिता भनेको सासु बुहारीको झगडाको लागि ल्याइएको भनेर भनेका छन्, त्यसको कुनै औचित्य छैन भने कार्य हुन सक्दैन।
एकदम गलत, एकदम गलत कुरा हो, एकदम गलत कुरा हो। म एउटा कुरा भनौँ, अपराध संहिता चाहिँ आज हो 2010 सालबाट मुलुकी ऐनमा भएको फौजदारी संहितालाई, मुलुकी ऐनमा जुन फौजदारी अपराध सम्बन्धी जुन विषय विभिन्न महलहरू थिए त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई आधुनिक बनाउने, त्यसलाई वैज्ञानिक बनाउन 2010 सालबाट सुरु गरियो। त्यो त्यसो भएकै होइन, यसलाई हामी आधुनिकीकरण गरेका छौँ।
एकैछिनलाई मानौँ न, हालाकि यो कानुनी कुरा भनेपछि त वाद विवादको त गुन्जाइस हुन्छ कानुनी प्रश्नमा, त्यसैले साहित्य र नसाहित्यको प्रश्न होइन कि तपाईँलाई कुनै कुरा प्रोत्साहन गर्ने र तपाईँलाई कुनै कुरा गर्नलाई दुरुत्साहन गर्ने। दुरुत्साहन भनेपछि निषेध हो, प्रोत्साहन भनेपछि त्यो गर्नलाई अगाडि जाऊ भन्ने कुरा हो। अब एकछिनलाई मानौँ, अहिले कोही मान्छेलाई अथवा अहिले जे हाम्रो फौजदारी संहिताको 185 को कुरा छ होला, भोलि यसको भाषा, शब्दावली, पदावली धेरै कुराहरू अहिले भर्खर आएको छ, यसलाई हामी म्यानेज गर्दै जाउँला। तर यो दुरुत्साहन होइन कि प्रोत्साहनको लेख्न दुरुत्साहन लेखियो, कार्यान्वयन चाहिँ प्रोत्साहनमा भयो।
त्यसो पहिलो गाँसमै ढुङ्गा लाग्यो अपराध संहिता कार्यान्वयनमा त समस्या त देखियो रेवतीजी,
होइन होइन, त्यो उहाँ विष्णु सरले भनेको कुरा चाहिँ निरुत्साहित हो। हामीले निरुत्साहित लेख्यो भने, यदि उहाँले भनेको भाषा भने हामी निरुत्साहित लेख्थ्यौँ, तर दुरुत्साहन नै हो। अर्को भाषामा भन्ने हो भने यसलाई उक्साहटमा लैजाने, त्यो गलत बाटोमा लैजाने, गलत बाटोमा उकास्ने, गलत बाटोतिर प्रोत्साहित गर्ने काम, यसलाई अर्को हामीले चाहिँ के भने एउटा भाषा दुरुत्साहन भन्यौँ। दुरुत्साहित गर्ने काम, निरुत्साहित भने होइन। हामी निरुत्साहित गर्ने निरुत्साहित कुरा गरेका छैनौँ। हामीले गलत बाटोमा अपराधपूर्ण काममा लगाउने, प्रेरित गर्ने, उक्साउने चिज दुरुत्साहन हो। यो अपराध शास्त्र भाषा हो।
साँच्चै भन्ने हो भने अङ्ग्रेजीको प्रोभोकेसनलाई नेपालीमा के लेख्ने भन्दाखेरि यो दुरुत्साहन लेख्या हो।
यो
होइन भनेदेखि त एकछिनलाई मान्नुहोस् न, कसैलाई दुरुत्साहन गर्ने, निस्तेज गर्ने, निष्क्रिय गर्ने क्रिया त्यो चाहिँ वास्तवमा हाम्रो डिक्सनरी भोकेबुलरीको कुरा हो। अब यो तपाईँ लिगल टर्मिनोलोजीमै पनि हेर्नुहोस्, दुरुत्साहन र प्रोत्साहन। एनिवे एकछिनलाई मानौँ, अब अहिले दुरुत्साहन र प्रोत्साहनको बारेमा फेरि पनि बहस गरौँला, यो एउटा एपिसोडमा सबै नसकेला।
किनभने तपाईँलाई थाहा छ धेरै मुद्दाहरू दर्ता भइरहेछन्, छलफल भइरहेछन् अदालतमा पनि होइन, निर्णयहरू पनि धमाधम भइरहेछन्।
एकछिन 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 त्यसैले होइन, त्यसैले
तर आज हामी हाम्रो देशको ऐन कानुन र संविधानको कुरा गरिरहँदाखेरि, मुलुकी ऐनको कुरा गरिरहँदाखेरि, अपराध संहिताको कुरा गरिरहँदा, फौजदारी संहिताको कुरा गरिरहँदाखेरि हाम्रो देशमा ऐन कानुन बन्छ तर कार्यान्वयन हुँदैन, दबावमा पर्छ।
हो त्यसैले मैले तपाईँलाई एकैछिन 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 अहिले तपाईँले यहाँ हामीलाई आफ्नो कुरा जिज्ञासा राख्दाखेरि चाहिँ देशभरि आत्महत्याका गतिविधिहरू अथवा यो सासु बुहारीको आदि इत्यादिको टन्टाको त्यो एउटा पारिवारिक व्यवस्थाको अवस्था हुन्छ र त्यो पनि प्रोत्साहन चाहिँ होइन, त्यो पनि दुरुत्साहन। दुरुत्साहन र प्रोत्साहनलाई हामीले क्याटेगोराइज गर्नै पर्छ। एक।
र अर्को कुरा के हो भनेदेखि अहिले यो जुन दुरुत्साहन गर्यो अथवा प्रोत्साहन गर्यो, जे कुरा गर्यो भने पनि मैले सुसाइड गरेँ र मैले खल्तीमा कसैको नाम लेखेर राखेर छ भने यसलाई इबी साध्ने साधनको रूपमा त प्रयोग हुनु भएन। अर्को कुरा घर परिवार, अब आजकल त हेर्नुहोस् न, गर्दा गर्दै हामी लिभिङ टुगेदर र भर्जिन मदरको जमानामा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि कानुनका भाषा शब्दावलीहरू साँच्ची भन्ने हो भने त्यो कहिल्यै पनि द्वयार्थी हुनु हुँदैन। कानुन जहिले पनि स्पष्ट हुनुपर्छ, कानुन व्याख्याको सिद्धान्त नै हो। र फेरि अझै अर्को कुरा, अदालतले कानुनको व्याख्या जब कानुन बन्छ अनि त्यसको व्याख्या कालान्तरमा गर्दै जान्छ। देशभरि अहिले जतिवटा यो सुसाइडलका केस भएका होलान्, सबै सुसाइडलको केसमा कसै न कसैले प्रोभोकै गर्छ भन्ने खालको मानसिकता जे आएको छ, यो चाहिँ गलत कुरा हो।
रेवतीजी, त्यो गलत हो, किनभने कसैको दबाबमा परेर मात्रै आत्महत्या हुन्छ, स्वइच्छाले आत्महत्या गर्नेहरू पनि छन् नि हाम्रो देशमा।
यो होइन, यो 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 अहिले जुन रवि लामिछाने, शालिग्राम पुडासैनी, युवराज कर्ण र अस्मिता कार्कीको विषयमा यो चर्चा होइन। मान्छेले स्वाभाविक ढङ्गले आत्महत्या पनि गर्छ, गरिरहेकै हुन्छन् यो समाजमा, जहाँ संसारमा भएकै हो। तर कुरा के मात्रै हामीले किन अपराधशास्त्र त्यो व्यवस्था गऱ्यौँ भने कि आत्महत्याका निम्ति एकदमै त्यो खालको परिस्थिति योजनाबद्ध। फेरि एउटा कुरा है, मैले फेरि अपराधशास्त्र के हो भने योजनाबद्ध दुराशयपूर्वक मनसाय राखेर, गलत उद्देश्य राखेर आत्महत्या गरोस् भन्ने मनस्थिति राखेर उसलाई आत्महत्याको विकल्प बाहेकको अरू विकल्प छैन है भन्ने ठाउँमा पुर्याउने गरी अनेकौँ घटनाहरूका श्रृङ्खलाहरू बनेको प्रमाणित भएमा त्यो दुरुत्साहन हुन्छ। कसैले पोल्दैमा सुसाइड गर्ने मान्छेले नाम लिँदैमा, सुसाइड गर्ने मान्छेले एउटा चिट लेख्दैमा त्यो अन्तिम सत्य मानिँदैन।
तपाईँलाई थाहा छैन हाम्रै देशमा सुसाइड नोट लेखेर एकजना मान्छेले आत्महत्या गर्दाखेरि जानु परेको होइन पूर्वपक्षमा, त्यो कुरा तपाईँलाई थाहा छैन?
होइन, अदालतले
त्यसपछि पृष्ठमा त्यो त अदालतले हेर्ने हो,
धेरै मुद्दाहरू भए, बहसको कुरा गर्नु त यस्ता
अदालत
त्यो अदालतले हेर्ने हो।
कुराहरू आएका छन्।
हामी एउटा कुरा गरौँ न, अहिले
कसैले सुसाइड नोट लेखेको भरमा चाहिँ जेलमा जानु परेको छ, पूर्वपक्षमा चाहिँ गएको छ,
अनि ठिक छ, त्यो
एकैछिन हामी
त्यो कुरा त साँच्ची छ नि रेवतीजी।
ठिक छ विश्वनाथ।
एउटा कुरा गरौँ न। अहिले मुद्दा चलेको कारणले गर्दा तपाईँले पटक पटक भन्नुभएको कुरा मुद्दाको कारवाहीको कुरा हो, अहिले सहयोगी मित्रले भन्नुभएको कुरा मुद्दाको फैसलाको कुरा हो। तर के हो भने फैसला हुन्जेल जब त्यो मान्छे पूर्वपक्षको लागि थुनामा बस्यो भने उसको त्यो भएको इरिपेरेबल लस, अपूर्णीय क्षति, मृत्युदण्डभन्दा दोस्रो सजाय हो नि मान्छेलाई थुनामा राख्ने, उसका सम्पूर्ण वैयक्तिक स्वतन्त्रताहरूलाई चाहिँ राज्यले निस्तेज गरेर राख्ने अवस्था हो। भनेपछि होइन भोलि निर्दोष होला रे, तर अहिले खल्तीमा सुसाइडल नोट थियो त्यसकारण थुनामा राखिदिन्छु भनेर अदालतले भन्यो भने त के गर्ने? यसकारणले गर्दाखेरि आत्महत्या गर्ने कुराको लागि यति धेरै सेन्सिटिभ हिसाब किताबबाट र तपाईँले सुरुमै भनेअनुसार पारिवारिक गतिविधि मात्रै होइन, सामाजिक गतिविधि होला, व्यापारिक गतिविधि होला, व्यावहारिक गतिविधि होला, हरेक गतिविधि। तर अब 5 वर्षसम्म कैदको सजाय हुन सक्छ भन्ने बित्तिकै फौजदारी संहितामा हामीले लेखेका छौँ कि 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा त पूर्वपक्षको लागि थुनामा राखिन्छ। तँलाई भोलि 5 वर्ष हुन सक्छ भनेर अहिले थुनामा राख्ने, अनि 2 वर्ष जेलमा बसिसकेपछि त त सफाइ पो पाइस् भन्यो भने जनताले इन्साफ पाए कि मऱ्यो। यस कारणले गर्दा यसको दुरुपयोगको सम्भावना होइन।
आत्महत्या दुस्सानको बारेमा बहस गरिरहँदाखेरि मलाई धेरैले के भनेका छन् भन्दाखेरि गरिब जनता, निमुखा जनताले न्याय पाउँछन्, किनभने ठुल्ठुला मान्छेले पाउलान्, सेलिब्रेटीले पाउलान्, उनीहरूको पक्षमा सडकमा मान्छे आउला, तर एउटा गरिब किसानले छ नि, परिवारमा छ नि, आत्महत्या र दुस्सानको चाहिँ अवस्था भोग्नु पर्यो भने के हुन्छ भन्नुहोस् त?
यो होइन, हामीले
त्यसमा म एउटा कुरा भनिहालेँ यसमा, एउटा कुरा म ऋषि सर एउटा कुरा भनौँ।
न्याय आज व्यक्तिको पहुँच प्रभावमा अगाडि बढेको छ रेवतीजी,
अब हामीले जुन कानुनी व्यवस्था गऱ्यौँ के नेपालमा आत्महत्याको लागि गरोस् भन्ने गलत मनसायका साथ योजनाबद्ध साथ कुनै घट्नै घट्दैन नि त? निश्चित रूपमा घट्छन्, घटिरहेछ।
होइन? घटिरहेछ घटना त, झन् बढी घटिरहेछ।
घटेपछि
दिनमा 15 जनाले आत्महत्या गरेको तथ्याङ्कहरू बाहिर आएको छ अहिले पनि।
घटिरहेछ, घट्छ। आत्महत्या दुई ढङ्गले हुने भयो, एउटा आफै स्वतः हुने भयो, अर्को कसैले त्यसलाई चाहिँ आत्महत्या गर्ने ठाउँसम्म पुर्याउने अनेकौँ घटना गतिविधि गराएर त्यो ठाउँमा पुर्याउने, दुरुत्साहित गर्ने र पुर्याउने घटना पनि त्यो काम पनि छ। यो पहिलो काम अपराध हुने, दोस्रो काम अपराध हो, तर त्यो मृत्यु भइसकेपछि उसको दायित्वबाट मुक्त हुन्छ, तर कानुनी व्यवस्था गर्नु गल्ती होइन। अब एउटा कुरा के भने दुईवटा कुरा, तर यसको फौजदारी अपराधमा फौजदारी न्यायमा के हुन्छ भने पहिलो अनुसन्धान गर्ने, त्यसको जाँचबुझ गर्ने, परीक्षण गर्ने, डायरी लिने कि नलिने
उसमा शालिग्राम प्रकरणको कुरा गरौँ न त, आज हामी कहाँ छौँ त? अदालतले एउटा निर्णय गर्यो, त्यो मुद्दा त टुङ्गिएको छैन, अब कसरी टुङ्गिन्छ त्यो?
टुङ्गिया छैन। अब एउटा कुरा, अब एउटा मुद्दाको एउटा फेज मात्रै सकिएको। अब प्रहरीले गरेका अनुसन्धानका तथ्यहरू, प्रहरीले अनुसन्धानबाट प्राप्त भएका प्रमाणहरूका आधारमा जुन अभियोजन पत्र सरकारी वकिल दर्ता गरेको छ त्यसको परीक्षण त अदालतले गर्न बाँकी नै छ, त्यसको जाँचबुझ गर्न अदालतले बाँकी नै छ, साक्षीहरूको परीक्षण गर्न बाँकी नै छ, ती प्रमाणहरू सत्य हुन् कि होइनन् भन्ने केलाउन अदालतले केलाउन बाँकी नै छ। र जो अभियुक्तहरू हुन्, प्रतिवादी हुन्, प्रतिवादीले म निर्दोष छु भन्ने कुराको प्रमाण पुर्याउने कैयन चिजहरू चाहिँ के अरे प्रमाण पुर्याउने, प्रमाणको भार त यद्यपि जसले फौजदारी मुद्दामा यो मुद्दामा
तर अहिले त रवि पनि निर्दोषको रूपमा त देखिनु भएन।
देखिएन,
एकैछिन म तपाईँलाई अथवा यो आम सञ्चार मार्फत मेरो आफ्नो एक्सपिरियन्सको हिसाबले जिम्मेवारीका साथ भन्न सक्छु, अदालतले अनुसन्धान गर्दैन।
गर्दैन, परीक्षण गर्छ।
अनुसन्धान गर्ने अहिले एकछिनलाई मान्नुहोस्, अब यही रविजीकै केस आइराखेको छ। रविजीको केसमा अनुसन्धान अधिकारीले नेपाल सरकारको तर्फबाट अथवा हाम्रो एटर्नी जनरलको अफिसबाट सरकारी वकिलले जे चार्जसिट बुझायो, जे जे प्रमाणहरू बुझायो, त्यो प्रमाणहरू बुझाएका ती प्रमाणहरूको सत्यताको परीक्षण चाहिँ अदालतले गर्ने हो। त्योभन्दा बाँकी अनुसन्धानको कुनै पार्ट रहेछ भने अदालत त्यसमा जाँदैन। एकैछिन एकैछिन एकछिन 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 एकछिन।
त्यो त नेपाल प्रहरीले गर्छ अनुसन्धान त।
अब तपाईँले मुद्दा बुझाइसक्नुभयो, नयाँ अनुसन्धान गर्न सक्नुहुन्न तपाईँ। त्यसकारणले गर्दाखेरि अहिले एकछिनलाई मान्नुहोस् न, संसारमा कैयौँ यस्ता घटनाहरू भएका छन्। अब जस्तै अमेरिकाको राष्ट्रपतिको हत्या भयो होला, उयो नेपालमा राजाकै वंशविनाशको कुरा भयो होला, अनुसन्धान भन्ने कुरा त निरन्तर चलिराखेकै। अहिले पनि यो जुन आत्महत्याको बारेमा अनुसन्धानको कुरा 25 दिन थुनामा राखेर अनुसन्धान गर्न पाइने भने हो। ठिक छ, सडकमा जुलुस भयो होला, नारा भयो होला, कुनै के भयो होला, अदालतले छिटो मुद्दा ल्याऊ भन्ने होला, बुझायो होला। तर अब बाँकी रहेको अनुसन्धान अदालतले पनि गर्दैन र प्रहरीको तर्फबाट पनि अनुसन्धान टुङ्गियो, अब उसले गर्दैन।
म एउटा थप कुरा यसमा विष्णु सरले भने थप्ने अहिले अपराध संहितामा पहिलाको व्यवस्था हो उहाँले भनेको, अहिलेको व्यवस्थामा यदि प्रहरीले अनुसन्धान गर्दै जाँदा यो मान्य शालिग्राम पुडासैनीलाई मारिएको कतै कतै रहेछ भने उसले थप प्रमाण थप के अरे अभियोजन गर्न पाउँछ। अहिले त
होइन, अभियोजन थप गर्न पाउने पहिले पहिले पनि थियो, अहिले पनि छ।
पाउँछ, अहिले स्पष्ट छ होइन, पहिला थिएन नि।
होइन, जे होस् थप अभियोजन गर्न पाइन्थ्यो।
अब नयाँ मान्छेलाई अब के अरे प्रतिवादी बनाएर अभियोजन गर्न पाउँछ अहिले, अहिले नयाँ
हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐनले थप अभियोजन, थप अभियुक्त छन् भनेर गर्न पाइन्थ्यो। यही मुद्दामा पनि त भोलि नयाँ अभियुक्त देखियो भनेदेखि नयाँ अभियुक्तलाई चार्ज लगाउने बेग्लै कुरा हो, तर यही मानिसहरूको बारेमा त्यही प्रमाणको लागि थप अनुसन्धान कोर्टले चाहिँ
पाइन्छ।
किनभने चितवन जिल्ला अदालतले आज जुन निर्णय गरेको छ यो निर्णय विवादमा परे कि परेन?
गर्दैन। होइन, अदालत हामी एकछिन यही संविधानका कुरा गर्छौँ। हालाकि हामी अहिले संविधान र कानुनका कुरा गर्दा अदालतको विचाराधीन रहेको मुद्दामा हामी यति बहस पैरवी गरिराखेका छौँ, गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ। संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको विषय त पार्लियामेन्टमा पनि हामी छलफल गर्न पाउँदैनौँ, बाहिर पनि गर्न पाउँदैन, तर दुनियाँमा भइरहेछ, छलफल हामी गरिराखेका छौँ, चलिराखेका छ। त्यसैले गर्दा अहिले अदालतले जुन प्रकारको आदेश गर्यो होला, म फेरि पनि
किनभने सरकारी वकिल कार्यालयले एउटा निर्णय गर्यो, 5 वर्ष कैद र 50,000 जरिमाना, तर अदालतले त्यो मुद्दालाई अस्वीकार गर्यो।
होइन, उसले धारा एक दफा 185 को माग मात्रै गर्यो, उसले माग्ने बित्तिकै अदालतले दिनै पर्छ र?
अदालतको अदालत विवादमा छैन आज।
अदालत
अदालत विवादमा किन छैन भने पहिला हामी अदालती बन्दोबस्त 118 को मल 118 भन्थ्यौँ, अहिले त अर्कै दफा प्रयोग हुन्छ। अदालत तत्काल प्राप्त प्रमाण अनुसार थुनामै 67 थुनामै राख्नुपर्ने विद्यमान प्राप्त भएका प्रमाण आधारका कारणले रवि लगायतकाहरूलाई थुनामै राख्नुपर्ने स्थिति देखेन उसले, देखेन उसले।
अहिले 67।
तर रविजीले म निर्दोष छु भनेर भनिरहनु भएको थियो नि, त्यो त आज अदालतले फैसला गर्न सकेन नि।
होइन, निर्दोषै त भन्न मिलेन, मात्रै के हो भने यतिसम्मको चाहिँ के भने दोषी देखेन अदालतले कि थुनामै राखेर चाहिँ के भने के अरे मुद्दाको चाहिँ के भनेदेखि
र फेरि अझै अर्को कुरा के हो भने नि, कुनै अभियुक्तलाई तत्काल प्राप्त प्रमाणका आधारमा पूर्वपक्षको लागि थुनामा राख्ने हो र पछि प्रमाण बुझ्दै जाँदा ऊ निर्दोष देखियो भने छोड्न पनि सकिन्छ।
सक्छ।
आज तपाईँले होइन थुनामा राख्नुपर्ने देखेन, तर भोलि प्रमाण बुझ्दै जाँदा होइन थुनामा राख्नु पो पर्ने रहेछ भन्यो भने राख्न पनि सक्छ।
फेरि राख्नु पनि सक्छ।
यसकारणले अदालतको मुद्दामा न्याय निष्पादन गर्ने कुरालाई कसैले पनि लिमिट गर्न सक्दैन।
किनभने शालिग्राम आत्महत्या प्रकरणमा रविजीले भन्नुभएको थियो म संलग्न छैन, उहाँले बारम्बार भन्नुभएको थियो। तर अहिले आएर अदालतको निर्णय हेर्दाखेरि जसरी अदालतले निर्णय गरे त्यसमा त संलग्न तिनैजनाको देखियो नि।
होइन, तीनजना मान्छे भएर पनि कसैलाई प्रोत्साहन गर्न सकिन्छ अथवा उहाँले भने जस्तो दुरुत्साहन गर्न सकिन्छ। दुरुत्साहन खुसुक्क मैले गरेँ होला, दुरुत्साहन खुसुक्क उसले गरे होला, तीन तीनजना भएर दुरुत्साहन र प्रोत्साहन हुन्छ र भने मुद्दै हेर्नुहोस् न, स्ट्याटस, मुद्दाको स्ट्याटस हेर्नुहोस् न।
त्यही त मैले भने, यसमा दुरुत्साहन हो वा होइन अन्तिम फैसला अदालतले गर्न बाँकी छ। त्यहाँ अदालतमा पेश गरेको आधार प्रमाणको बारेमा हामी बहस गर्दैनौँ, ठिक हो कि बेठिक।
रविजीले त म दुर्सानमा चाहिँ गएकै छैन भन्नुभएको छ नि त, होइन?
अदालतले ठ्याङ्गै भाषामा भन्दा आज चितवन जिल्ला अदालतको न्यायाधीश हरि हेमन्त रावलले जे आदेश गर्नुभएको छ, रविजीलाई पूर्णत कुनै पनि आधार प्रमाणले कहीँ केही छुनै नसक्ने भएको हुनाले 7 तारिक पनि छोडेन। केही न केही होइन, उहाँहरूको थप बुझ्नुपर्नेसम्म देखिन्छ भन्ने, तर पुरै दोषी सबुत प्रमाण आधारले पुरै दोषी अहिले देखियो त्यो पनि उहाँले ठान्नु भएन र त्यसो भएको हुनाले उहाँलाई थुनामै राखिरहनुपर्छ भन्ने उहाँले ठान्नु भएन। कम्तीमा धरोटी चाहिँ लिन पर्छ,
एकछिन एकैछिन, जस्टिस is not wealth. न्याय भनेको सम्पत्ति होइन, पैसा होइन। यसकारणले गर्दाखेरि अहिले पूर्वपक्षको निमित्त थुनामा राख्ने नराख्ने कुराको लागि एउटा मनिटरी जुनसुकै कुरा गरोस्, तर यदि त्यो इन्साफको रोहबाट सङ्कलित प्रमाणको कारणबाट तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने अथवा अदालतलाई विश्वास लाग्ने मनासिब कुनै आधार भयो भने पर्याप्त प्रमाण भए पनि थुन्न सकिन्छ। कुनै एउटा यस्तो प्रमाण भेट्यो अदालतले, यसमा त होइन म थुन्छु भन्यो भने पनि थुन्न सक्छ।
थुन्न सक्छ,
त्यस कारणले गर्दाखेरि पैसा मागेको कुराले गर्दा यसले जस्टिसलाई तलमाथि गर्ने होइन। भोलि थुनामा राख्न पनि सक्छ, भोलि रिहाई पनि गर्न सक्छ। प्रश्न के हो भने यो अहिलेको 185 को कुराले गर्दाखेरि सबै मान्छे चाहिँ डोमिकल सर्ट
तर जिल्ला अदालतले एउटा निर्णय गरेको छ, अब पुरासैनी प्रकरणमा रविजीले बोल्न नपाउने,
आदेश गरेका छ।
त्यसले त्यो आदेश गर्न सक्छ अदालतले, किन भोलि सक्छ,
अदालतले आदेश गर्न सक्छ,
मेरो लागि चाहिँ म अदालतले आफ्नो विरुद्ध एकछिनलाई मान्नुहोस्, म नै अहिले पुडासैनी भएँ अथवा लामिछाने जे भएँ भनेदेखि मैले जुन कुरा मेरो मुद्दामा कोर्टमा बोल्न सक्छु त्यही कुराको बारेमा मैले अन्त बोल्न सक्दैन।
होइन, मिडियामा बोल्न नपाउने, विभिन्न ठाउँमा गएर उहाँले प्रतिक्रिया दिन नपाउने यो प्रकरणमा, किनभने प्रमाणहरू नष्ट हुन सक्छ भन्ने अदालतको डिसिजन छ, आदेश पनि छ।
एकछिन न, एकछिन एकछिन न, एकछिन न, एकछिन न, एकछिन न, त्यहाँ के एकैछिन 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 होइन, प्रमाण नष्ट हुन सक्छ, प्रमाण नष्ट हुन सक्छ भने त थुनामा राख्नुपर्छ भनेर हुन्छ।
त्यस्तो होइन।
तर त्यस कारणले गर्दा प्रमाण नष्ट गर्न सक्ने हैसियत क्षमता भएको भए अदालतले छोड्दै छोड्दैन, एक। र अर्को कुरा मिडिया भन्नाले हामीले रेडियो, टेलिभिजन आदि इत्यादि अनलाइनको नि के भने मैले 10 जना साथी घरमा बोलाएर भोज खुवाउँदाखेरि त्यो कुरा भनेर त्यो के भयो? त्यो सार्वजनिक भयो कि भएन? त्यो छलफल भयो कि भएन?
रेवतीजी, हामी एउटा निष्कर्ष पुग्यौँ ठ्याक्कै।
त्यसमा होइन निष्कर्ष, अदालतले जे आदेश दिएको छ नि कि त्यो बारेमा बाहिर मिडियामा बोल्न नपाइने, त्यो के अर्थमा अदालतले भन्न पाउँछ भने उहाँ मिडियाकर्मी हो, त्यस कारणले अदालतको बाँकी जुन प्रमाण पेश गरिएको छ सरकारी पक्षबाट, ती प्रमाणहरूको सत्यताको परीक्षण अदालत बाँकी छ, आदेश मात्रै, त्यो परीक्षणलाई कुनै पनि किसिमको प्रभावित हुन नसकोस्, परीक्षण स्वस्थ होस्, शुद्ध होस्, त्यसका निम्ति बाहिर बहस नगरौँ भन्ने आदेश दिन सक्छ।
अब के निर्णय हुन बाँकी छ, त आदेश मात्रै हो।
त्यो आदेश जायज छ, जायज छ त्यो आदेश।
र के भने हिजो घटना त हिजो भयो, मान्छे आज छुट्यो। अब त्यसलाई प्रमाणलाई टेम्पर्ड गर्ने, मिडियामा नबोलोस्, सिडियामा नबोलोस्, भोलि नै बोल्ने हो। भोलि भएको कुराले हिजोको कसुरलाई अपराध हुन्छ र भने
होइन, परीक्षण त बाँकी छ नि भोलि। अदालतमा पेश गरिएका सङ्कलित प्रमाणहरूको सत्यतापूर्वक, निष्पक्षतापूर्वक, स्वतन्त्रतापूर्वक परीक्षण हुन बाँकी छ।
सङ्कलित हो।
त्यो परीक्षणलाई दुष्प्रभावित नहोस्, त्यो परीक्षणलाई अदालतले कुनै पनि हिसाबले, किन एउटा कुरा म सरलाई भन्छु, किन हामीले संविधानमा किन लेख्यौँ अदालतमा विचाराधीन मुद्दा बहस गर्न पाइँदैन भनेको अर्थ के?
ठिक छ, ठिक छ।
बहस गरियो भने मुद्दामा प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, मुद्दाको निष्पक्षतामा, मुद्दाको स्वतन्त्रतापूर्वक निर्णय गरेको विषयमा प्रभावित हुन्छ भनेर हामीले संसदमा बहस रोक्यौँ। त्यसै गरी मिडियाको बहस किन रोक्नु पर्यो अदालतले भने त्यो मुद्दाको मा प्राप्त प्रमाणहरूको सत्यताको परीक्षणमा प्रभाव पर्छ, प्रभाव नपरोस्, त्यसको स्वच्छता कायम रहोस्, निष्पक्षता कायम रहोस् भने त्यो आदेश स्वाभाविक आदेश
अब हाम्रो देशको न्याय प्रणाली जनताको मनमा बस्ने गरी हुनुपर्छ, अन्यायमा परेका मान्छेले न्याय पाउनुपर्छ है।
यसमा विवाद भएन। तर प्रश्न के भने अहिले हामी जे वाद विवाद प्रतिवाद गरिराखेका छौँ, अदालतको काम कारबाहीलाई टेम्पर्ड गर्न सक्ने, प्रमाणमा हस्तक्षेप गर्ने भयो भने त अदालतले जहिले पनि तारिकमा छोडे मान्छेलाई थुन्न सक्छ, त्यो आदेश गरिराख्नै पर्दैन एक। र अर्को कुरा के भने अहिलेको संविधानको धारा 105 मा बहसमा बन्देज भनेर पार्लियामेन्टमा भनेको कुरा त जुनसुकै मुलुकको संविधानमा हुन्छ। यो त हिजोको संविधानमा पनि थियो, अहिले पो धारा 105 भएको त। त्यसकारणले गर्दाखेरि अदालतको विचाराधीन रहेको विषयमा तपाईँले छलफल आदि इत्यादि गतिविधि केही कुरा नगर्नुहोस् भने एउटा कुरा हो। तर अहिले सङ्कलित भएका प्रमाणहरू जे प्रमाण बनेका छन् ती प्रमाणहरूलाई राज्यको विरुद्धमा एउटा नागरिक एउटा सञ्चारकर्मीले टेम्पर्ड गर्न सक्छ भन्ने कुरा कति पत्यार लायक हुन सक्छ?
यो पत्यार लाग्ने देखियो, किनभने देशमा हजारौँ मुद्दा दैनिक चलिरहेका हुन्छन्, जुलुस कसैको प्राय लागे आउँदैन। रवि लामिछाने जहिलेदेखि थुनामा हुनुहुन्छ, चितवनमा दसौँ हजारको जुलुस छ। मिडिया आज मिडियाको 60% मिडिया त्यसैमा केन्द्रित छ। भनेपछि अदालतले रवि लामिछानेले देख्यो होला कि उहाँ यस्तो चर्चित र यस्तो चाहिँ प्रभावशाली पत्रकार हुनुहुन्छ जसले भोलि मिडियामा सरासर बहस चलाउन थाल्नु हो भने यसले अदालतमा निष्पक्ष सत्यपूर्वक र सत्यतापूर्वक चाहिँ के भने प्रमाणको परीक्षण गर्ने कुरामा प्रभावित गर्न सक्छ भने देख्यो होला।
हामी दुइटै एङ्गलबाट कुरा गरौँ न, ठिक छ, हामी दुइटै तर्फबाट कुरा गरौँ न।
त्यो गर्न अदालतको विशेष अधिकार हो त्यो।
अहिले यत्रो चर्चित अथवा यत्रो धेरै मान्छेहरूले ऊ निर्दोष छ भनेका छन् भने उसको निर्दोषिताको पक्षमा पनि त कुरा हुन सक्छ।
त्यो त हेर्न बाँकी छ, अदालतको निर्णय आउन बाँकी छ, यसबारेमा आगामी दिनमा हामी छलफल गरौँला।
उसको त्यो पनि त हो। एकैछिन त्यसमा कुरा गरौँला हामी, नो प्रब्लम। तर
तर अहिले हामीसँग छ नि समय सकिएको छ। Thank you so much, thank you so much, thank you so much, thank you so much.
धन्यवाद।